पहिले यो पुण्यभूमि म साष्टाङ्ग प्रणाम, साष्टाङ्ग धन्यवाद प्रणाम गर्न चाहन्छु। यहाँ हामी नआउँदै डहरी देउराली भन्ने कता कता सुनेका थियौँ, कस्तो छ के छ मलाई थाहा थिएन। म पहिलोचोटि यहाँ आज आएँ। आज यहाँ आउने पनि कस्तो भने लेखनाथ गुरु पनि यहाँ आउनुहुन्छ, अनि त्यसपछि हाम्रा माननीयहरू पञ्चरामजी, हाम्रो रेखाजीहरू पनि आउनुहुन्छ, अरू यहाँका सामाजिक प्रतिष्ठित व्यक्तिहरू आउनुहुन्छ, यहाँको पूर्व मेयरको पनि उपस्थित हुन्छ। हामी त वर्तमान मेयरलाई पनि आउने भएर भनेका थियौँ, उपस्थित हुन्छ भन्ने भएपछि त्यो ठाउँलाई एउटा आधुनिक साधना केन्द्रको रूपमा विकसित हुन सक्ने ठाउँ हो भन्ने अनुमान गरेर हामी यहाँ आएका थियौँ। यहाँ आउने बित्तिकै जब प्रवेश गऱ्यौँ, हामी यहाँबाट आउने बित्तिकै हामीलाई अत्यन्तै अनौठो अनुभूति हामीलाई प्राप्त भयो। त्यो के हो भनेदेखि यो ठाउँ स्वतः सिद्ध ठाउँ हो। यहाँ धेरै हामीले जानेका नजानेका धेरै सन्त महात्माहरूले यहाँ तपस्या गरेर सिंचित गरेको पवित्र स्थान हो यो। यो पुण्यभूमिमा हामीले जति पनि यहाँ पुण्यभूमिको उपयोगिताको बारेमा, महत्त्वको बारेमा हामी साधनामा बदल्न सक्छौँ, त्यति यो तीर्थ बन्छ। भारतमा यस्ता सबै कुरा सन्तहरूले सिंचित गरेका ठाउँहरू, यस्ता ठाउँहरू हुने हो भने त्यहाँ सर्वश्रेष्ठ ठाउँ भएर कति ठुलो विकास हुन्थ्यो होला हामी कल्पना पनि गर्न सक्दैनौँ। तर हामी कहाँ यहाँ सबै आधुनिक अत्याधुनिक साधन स्रोतको अभाव, हाम्रो यो धर्ममा पनि विस्खलन आएको अवस्थाका कारणले गर्दा यस्ता ठाउँहरू अहिले केवल चाहिँ पर्दाभित्र रहेर बसिरहेको जस्तो अनुभव भयो। हामीले आएर तपाईँले हामीले गरेर हुने होइन, शक्तिले प्रदर्शन गर्नका निमित्त समय पर्खेको हुन्छ। अब समय आयो। अहिले प्रयासका तर्फबाट हाम्रो पञ्चरामजीको विशेष पहल, रेखाको परस, हामीलाई पनि साथीहरूले यहाँलाई के बताए, अहिले थोरै भए पनि 1 करोड भए पनि यहाँ बजेट पैसा परेको छ। त्यो चाहिँ सुरुवात, यसलाई सुरुवात ठान्न पर्ला, यसलाई सबै कुरा यो अन्तिम होइन, सुरुवात ठान्न पर्ला। तपाईँको यहाँका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यसलाई पर्यटक पर्यटक नभन्नु होला। पर्यटक आयो भने केवल आउँछन्, प्रकृतिको दर्शन गर्छन्, फोटो खिच्छन्, जान्छन्, यहाँ केही यहाँको वास्तविक तत्त्व, यहाँको साधनको महत्त्व बुझ्न पाउँदैन। यसलाई ठिक उल्टो, पर्यटकको ठिक उल्टो, ठिक फेरि उसमा साधनाको रूपमा, साधना केन्द्रको रूपमा यसलाई विकास गर्न सकियो भने एकछिनै मान्छे आएर यहाँ बस्यो, एकछिन मात्र यहाँ बस्यो, प्रकृतिलाई बाहिर अध्ययन गरेर आँखा चिम्लेर एकछिन 5 सेकेन्ड त 5 मिनट बस्यो भने उसलाई आफ्नो अनुभूति हुन्छ, म को हुँ, कसरी आज यहाँ आइपुगेँ, कुन शक्तिले मलाई यहाँ ल्यायो, के शक्ति छ यहाँ भन्ने उसलाई अनुभूति हुन्छ। उसलाई त्यो शक्तिको आनन्दको अनुभूति भएपछि उसलाई यो ठाउँ बसौँ बसौँ भन्ने हुन्छ। त्यसैले यसलाई म अनुरोध गर्न चाहन्छु, यसलाई साधना केन्द्रको रूपमा, साधकहरूको केन्द्र, साधना गर्ने केन्द्रको रूपमा यसलाई विकास गर्नका निमित्त समितिका साथीहरूलाई म आग्रह गर्न चाहन्छु। त्यसका लागि म भन्न चाहन्छु, यहाँ देवीको आराधना भएको छ। देवी शक्तिको प्रतीक हुन्। भगवान् आफैले के गर्दैन, भगवान्ले जे कुरा लीला गर्नु पर्यो, संसारको सृष्टि गर्नु पर्यो, कसैलाई पुरस्कार दिनु पर्यो, कसैलाई दण्ड दिनु पर्यो भने शक्तिको रूपमा भगवान्ले प्रयोग गर्छन्। देवी हुन् शक्तिको रूपमा। त्यसले यहाँ देवीको आराधना तपाईँहरूले गर्नुभएछ। देवीले सबै कुरा गर्न सक्दैनन्। त्यो शक्तिले चाहिँ के भनेदेखि भगवान्बाट जे कुरा गर्ने आदेश हुन्छ, समयअनुसार जे कुरा यो काम गरेर भएर भन्ने हुन्छ, त्यही प्रकारको काम देवीबाट हुन्छ। त्यसैले यसलाई अब विकास गरेर अगाडि बढाउने समय आएको छ। देवीको शक्ति अब हामी सबैले प्राप्त गर्न सक्छौँ, त्यो समय आएको हुनाले यसलाई बुझेर तपाईँहरू अगाडि लाग्न म अनुरोध गर्न चाहन्छु। देवीको आराधना राम्रो तरिकाले हामीले गर्न सक्यौँ भने देवीको साथमा को हुन्छन्? शिवजीको साथमा पार्वती, रामको साथमा सीता, कृष्णको साथमा राधा, यो शक्तिको रूपमा काम गर्ने कुरा हो। त्यसैले त्यो शक्तिको आराधना तपाईँहरूबाट यहाँ भएको छ। त्यो शक्तिलाई तपाईँ आराधना गर्नुभयो भने शक्तिले प्रसन्न हुने बित्तिकै, देवी प्रसन्न हुने बित्तिकै हामीलाई शिवको शक्ति, कल्याणको शक्ति हामीलाई प्राप्त हुन्छ, शिवजीको हामीलाई प्राप्त हुन्छ। शिवजीको शक्ति हामीलाई प्राप्त भएपछि हामीलाई मूर्तिको मार्ग हाम्रो खुल्छ, मूर्तिको मार्ग हामीलाई खुल्छ। मूर्तिको मार्ग हामीलाई खुलेपछि हामी मानव जाति भगवान्ले जुन रूपमा जे विश्वास गरेर हामीलाई यहाँ पठाए त्यो लक्ष्य हामीले संसारको लक्ष्य पुरा गरेर फेरि हामी भगवान्कै फर्केर जाने मार्ग प्रशस्त बन्छ। त्यसैलाई म तपाईँसँग एउटा प्रस्ताव गर्न चाहन्छु। गुरु पनि सामुन्ने हुन्छ, गुरुका चरणमा म राख्न चाहन्छु। यो ठाउँमा भगवान् कहाँ पुग्नका लागि अन्तिम रखवारी गर्ने, अन्तिम समयमा गएर ढोका खोल्ने, अब तिमी जान भगवान् कहाँ जान योग्य हो भनेर ढोका खोल्ने ठाउँमा भक्त बसेका हुन्छन्, भक्त बसेका हुन्छन्। रामको भक्त, शिवजीको भक्त, कृष्णको भक्त, सबै भक्तहरू हुन्छन्। तर भक्तहरूको पनि शिरोमणि को हुन्? हनुमान हुन्।
कलियुगमा हनुमान सर्वत्र छन्, जहिले पनि जिउँदो छन्, जहाँ पनि पुग्छन्, जहाँ पनि पुग्न सक्ने सामर्थ्य उनीसँग छ। र उनी के हुनु भनेदेखि कहाँ पुग्छन् उनी भन्दाखेरि जहाँ भगवानको नाम, हरिको नाम जहाँ कीर्तन हुन्छ, हरिको कीर्तन हुन्छ, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, जहाँ यो महामन्त्रको जाप हुन्छ, कीर्तन हुन्छ, त्यो ठाउँमा हनुमान उपस्थित हुन्छन्। के कारणले यिनीहरूलाई के समस्या पर्यो र भगवानको नाम लिए म त्यहाँ पुग्न पर्छ भनेर हनुमान आफै आउँछ। त्यसैले त्यसको आराधना कलियुगको सबभन्दा सजिलो मार्ग, भगवान कहाँ पुग्नका लागि सजिलो मार्ग हनुमानको सेवाबाट, हनुमानको अनुमतिले भगवान कहाँ पुग्न सक्ने भएको हुनाले हनुमानको आराधना गर्ने काम प्रारम्भ गर्न आवश्यक ठान्दछु। मैले यहाँ तपाईँलाई आग्रह गर्न चाहन्छु, यहाँ तपाईँहरूले प्रवेश गर्ने बित्तिकै गुरुहरूसँग सल्लाह लिएर शास्त्रीय आधारमा, शास्त्रमा बाजिनुहुन्न, शास्त्रका आधारमा शास्त्र सम्मत बनाएर हनुमानको मन्दिर, हनुमानको मूर्ति त्यहाँ स्थापना गरेर त्यहाँ यसलाई प्रवेश गराउनु भयो भने यो ठाउँ अद्भुत छ, अद्भुत छ। यहाँ अपार शक्ति छ। यहाँको जडीबुटी हरेक जम्मै औषधि हुन्। यहाँ सबै यहाँ सन्त महात्माले तपस्या गर्दा हामीले अन्न दिन पर्दैन, उहाँहरूलाई कुनै भोजनको जरुरी पर्दैन। यहीँको जडीबुटीलाई प्रयोग गर्नुभयो भने कैयौँ दिनसम्म खान पर्दैन। मैले आज बाटोमा के के साथीहरूलाई मैले बताएँ पनि, म सबै कुरो म जान्दिनँ, तर म के भन्छ सबै यहाँ औषधि हो। त्यसैले यहाँ माथि गएर हामीले हेऱ्यौँ भने त्यहाँ यसलाई यो भोलि धेरै त्यहाँ यसको आवागमन पऱ्यो भने अहिले मेयर साहबले भन्दा हामीले यो हेलिप्याड बनाउने हो, यहाँ इत्यादि गर्ने हो, यो के अरे यो वाटिका बनाउने हो इत्यादि भएर कुरा गर्नुभयो। म अनुरोध, त्यो एकदम राम्रो कुरा हो, तर त्यसलाई के गर्नुहोस् भनेदेखि यसलाई सञ्जीवनी वाटिका अथवा हनुमान वाटिका भनेर तपाईँले यसको नामाकरण गर्नुभयो भने सञ्जीवनी गरी तपाईँलाई थाहा छँदैछ, लक्ष्मण चाहिँ घाइते भए, घाइते हुँदाखेरि के बचाउने उपाय भनेर भन्दा सञ्जीवनी बुटी चाहिन्छ। सञ्जीवनी कुमुजी काम चाहिँ हिमालय पाइन्छ। हाम्रो यही भाग हो, यही हाम्रो यही नीलगिरी पर्वतको आसपासमा जहाँ द्रोण पर्वत छ, त्यो द्रोण पर्वतको भागबाट सञ्जीवनी बटी उनले लिएर जान लाग्यो। त्यो सञ्जीवनी लिएर गएर लक्ष्मणको बचाए। त्यस्तो महत्त्व पनि हामी यहाँ भएको हुनाले म तपाईँलाई आग्रह गर्न चाहन्छु, हनुमानको मूर्ति स्थापना गर्ने काम प्रारम्भ गर्नुहोस्। यहाँ आज तपाईँले जे कल्पना गर्नुहुन्छ त्योभन्दा धेरै चाँडो, धेरै द्रुत गतिमा तपाईँलाई काम गर्ने सामर्थ्य प्राप्त हुन्छ। भौतिक साधन सुविधाको तपाईँहरूलाई त कसरी व्यवस्थापन गर्ने भनेर तपाईँलाई व्यवस्थापन गर्ने कुराको चाहिँ बोझ हुन्छ, त्यति तपाईँलाई प्राप्त हुन्छ। कहाँबाट आउँछ कसले दिन्छ थाहै छैन, शक्तिले दिने कुरा हो। त्यसले कुनै चिन्ता गर्न पर्दैन। खालि इमान्दार, यहाँ काम गर्ने मान्छेहरू इमान्दारीपूर्वक समर्पण भाव लिएर यसको विकास मैले गरेँ, यसको विकासमा म लागेँ भने म साक्षात् भगवान्ले जिम्मा दिएर मलाई काम गर्न पठाएका हुन्, त्यो काम मैले पुरा गरेपछि म भगवान्कै साथमा पुग्न सक्छु। मेरो चाहिँ सके जन्मनी मर्ने चक्रबाट म मुक्ति हुन सकुला, नभए म श्रेष्ठ कुलमा, श्रीमान कुलमा मेरो जन्म भएर मेरो जीवन उद्धार गर्न सक्छु, परत्र पनि मेरो सपना सक्छ भन्ने भावना राखेर यहाँ साथीहरूले सेवाको भावले काम गर्नुभयो भने यसको प्रगति अनगिन्ती छ, अनगिन्ती छ। यसलाई विनिमयको रूपमा कुनै हालमा रूपान्तरण हुन नदिनुहोस्। विनिमय भयो भने यहाँ चाहिँ के भने केही व्यक्तिको लागि हुनसक्छ विनिमय, व्यापार त्यसो गर्नुभयो। यसलाई सेवा गर्नुभयो भने सेवा गर्नु सबैको लागि हुन्छ। सेवामा सबै साथमा लिएर हिँड्न सकिन्छ। विनिमय हिँड्नुभयो भनेदेखि नाफा नोक्सान हुन्छ। 99 खर्च गर्यो 100 आयो भने त्यो साथमा हुन्छ। 100 खर्च गर्यो, 101 खर्च गर्यो, 101 आयो भने त्यो विनिमय, त्यो मान्छे भागेर जान्छ। विनिमयमा हामी लाग्नु हुँदैन, हामी यसलाई सेवामा लाग्नुपर्छ। सबै साथीहरू सेवामा समर्पण भएर लाग्नुमा अनुरोध गर्न चाहन्छु। यहाँ आज हामी यति नै आएका छौँ, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, हामी सबै विभिन्न हाम्रो भोट आस्था आफ्नो आफ्नो ठाउँमा आस्थाहरू होलान्। हामी भोट हाल्ने बेला आफ्नो आफ्नो पार्टीमा पनि हालौँला, तर यहाँ आउँदा हामी सबै मानिस हौँ, सबैलाई दैवी शक्ति चाहिएको छ। दैवी शक्ति प्राप्त गर्ने भनेको यही आराधनाबाट हो, यहीको साधनाबाट हामीले प्राप्त गर्ने हो। यो साधनाबाट हामीले प्राप्त गर्न सक्यौँ भने हामीले खोजेको, मानिसले खोजेको आनन्दको अनुभूति हुन्छ भनेर भन्ने विश्वास राखेर हामी काम गर्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो जीवन मुक्त हुन्छ। त्यसकारण म यहाँ आग्रह गर्न चाहन्छु, भगवान्सँग प्रार्थना गर्न चाहन्छु। मैले यहाँ जो बोलेको छु, मैले निजी मेरो शुक्रराजको विचार होइन, म सामान्य मानिस हो, म साधक हुँ, साधकलाई त्यो अनुभूति भयो। म यहाँ आउने बित्तिकै मलाई त्यो अनुभूति भयो। त्यस हुनाले म गल्ती छु भने भगवान्सँग कृपा म चाहन्छु, क्षमा चाहन्छु। यदि म सही छु, मलाई सही अनुभूति मलाई भएको हो भने यहाँ हनुमानको मूर्ति स्थापना, मन्दिर स्थापना गरेर काम अगाडि बढाउनु, सबै कुरा परिपूर्णता यहाँ हुन्छ। यसको वाटिकाको नाम चाहिँ सञ्जीवनी वाटिका राखिदिनु होला। धेरै कुरा नभनिकन यसको विकासमा हामी सँगै जोडिन्छौँ। हामी अहिले थाहै नपाउँदा नपाउँदै पनि हाम्रो सानो प्रयासले के के पैसा परेको छ, आएको छ। मैले अघि तपाईँलाई भने, अब हामी फेरि यहाँ पञ्चरामजी हुनुहुन्छ, हाम्रो ऊ हुनुहुन्छ, म पनि पार्टीको जिम्मेवारीमा छु। हाम्रो अहिले एमाले पनि अहिले एमाले हामी साथमा आइराखेका छौँ। माओवादी चाहिँ हिजो हामी अस्तिसम्म साथमै थियौँ, तर कोही कतै बाहिर हाम्रो कोही छैन, सबैलाई चाहिने शान्ति नै हो।
त्यसैले हामी एउटै लक्ष्य प्राप्त गर्ने ठाउँ, एउटै उद्देश्य प्राप्त गर्ने ठाउँ यही ठाउँ हो, यही शक्तिको केन्द्र हो। यही शक्तिको केन्द्रको विकासका लागि, सबैलाई शक्ति लिनका लागि यहाँ सबैको आगमन हुन्छ। सबैले यहाँ खुसी भएर आउँछन्, यहाँ आउने प्रसन्न भएर जान्छ। यहाँ आएर तैँले बढी पाइस्, मैले घटी पाइस् भने कसैलाई केही विभेद हुँदैन, सबै समान। भगवानका द्वारमा, भगवानका घरमा सबैलाई बराबर हुन्छ, सबैलाई समान दृष्टिकोणले हेरिन्छ। यहाँ महिला पुरुष धनी गरिब पढेको नपढेको भन्ने कुनै विभेद यहाँ रहँदैन, सबै हामी बराबर हुन्छ। त्यहाँदेखि हामी सबै बराबरीबाट यो शक्तिको उपासना गर्न सकौँ, त्यही निवेदन म तपाईँसँग गर्न चाहन्छु। र यो पुण्यभूमिको फेरि म साष्टाङ्ग प्रणाम गर्न चाहन्छु, दण्डवत गर्न चाहन्छु। त्यो मलाई अरू बढोस्, सेवा गर्ने सामर्थ्य अरू मलाई बढोस्, दीर्घ स्वस्थ सेवामय जीवन मलाई प्राप्त होस्। म भगवान्सँग त्यही प्रार्थना गर्न चाहन्छु। गुरुको सामुन्ने कृपा प्राप्त होस् भनेर प्रार्थना म गर्न चाहन्छु। तपाईँहरू सबैलाई यो हार्दिक अनुरोध गर्दै एकपल्ट फेरि भगवान्सँग साधनाको रूपमा यसलाई बदल्न। पर्यटक हामीले भन्दा पर्यटक आउँछन्, दुई चारवटा होटल चलान्, इत्यादि गर्लान्, के गर्लान्, फोटो खिच्लान्, जालान्, केही लाभ होला। तर उनले खोजेको आनन्दित वस्तु पाउनु एकपल्ट आएको परेको फेरि अर्कोचोटि नआउन सक्छ। त साधना बस्ने मान्छे उनको सन्तान दर सन्तान त्यहाँ गएर बस्नु, मैले त्यहाँ गएर शक्ति पाएको, त्यहाँ जानु भनेर कसैले भनिदियो भने देश विदेशबाट कहीँबाट पनि आउने, चाहे यो धिन्नी होस्, चाहे अरू होस्, चाहे जुनसुकै होस्, मानिस मात्र हो मान्छे। हामीले यसलाई बनाउन सक्यौँ भनेदेखि सबैको साझा थल भन्छ, भगवान् सबैको साझा घर हो। साझा घरबाट सबै मानव जातिको कल्याण हुन्छ। त्यो मानव जातिको कल्याण गर्ने केन्द्रको रूपमा यो विकास हुन सकोस्, विकास हुन्छ। यहाँका साथीहरूले उच्च मन राखेर अगाडि बढ्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यही शक्ति प्राप्त होस् भनेर प्रार्थना गर्न चाहन्छु। जय श्री राम।